नमस्कार आदरणीय दर्शक महानुभावहरू, यो हो बीआरटी नेपाल र हामी छौँ सङ्घर्षको कथाको नयाँ श्रृङ्खलामा र म सङ्घर्षको कथाको कार्यक्रम प्रस्तोता किरण अधिकारी र मलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ बीआरटी नेपालका सञ्चालक शैलेश पोखरेल। र आज हामी विगतका शुक्रबार चाहिँ आज पनि विशेष अतिथिलाई लिएर उपस्थित भइसकेका छौँ। सुगम सङ्गीतमा एउटा छुट्टै आफ्नो पहिचान बनाइसक्नुभएका आदरणीय त्यस्तो गायक हुनुहुन्छ मसँग आज। यहाँले उहाँका गीतहरू धेरैभन्दा धेरै मन पराउनु भएको छ। कतिपय गीतहरू त यहाँको जिउरोमा झुन्डिरहेका पनि छन् धेरै गीतहरू। त्यस्तो आदरणीय व्यक्तित्वलाई म लिएर उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ सुगम सङ्गीतका एउटा धरोहर आदरणीय दाई नरेन्द्र प्यासी र म दाईलाई आजको यो कार्यक्रममा स्वागत गर्ने गरेको छु। दाई, स्वागत छ यो सङ्घर्षको कथाको नयाँ श्रृङ्खला।
धन्यवाद सबैलाई, जति पनि यो कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सबैलाई मेरो नमस्कार।
दाई आराम हुनुहुन्छ? आराम त कामना गरौँ सबैभन्दा पहिला।
हजुर एकदम, हजुर एकदम ठिक छु।
नेपालबाट भर्खर भर्खर आउनु भएको, कस्तो छ नेपालतिरको?
हजुर अहिले जस नयाँ नयाँ छु यता आएको अहिले।
नेपालको याद आइरहेछ?
हजुर एकदम धङधङ छोडेको छ नि नेपालको।
यो कोरोनाकै बेलामा आउनु भएको है नेपालबाट अमेरिका?
हजुर त्यो कोरोना सुरु सुरुमा पनि उता पुग्यो, अब लाएर फेरि अब सिद्धिने सिद्धिने बेला भन्छन् मान्छेहरू, त्यो बेला यता आइयो भनौँ न फेरि।
ठिकै छ, नेपाल पनि जानुभयो, अपडेट भएर आउनुभयो। अनि आज हामी यो सङ्घर्षको कथा कार्यक्रम हो। यो सङ्घर्ष भनेको अब जस्तो आज सबैजनाले नरेन्द्र प्यासी भनेर तिमी बिनाको जीवन भनेर सोच्न पनि सक्दिनँ भनेर सम्झिरहेको बेलामा तपाईँ म्युटमा हुनुहुन्छ दाइ, अनम्युट गर्नुहोला। तपाईँ म्युटमा जानुभएको छ।
के भयो?
ए भयो, हुन्छ।
हेलो
अनि त्यही भएर हामी अब तपाईँको
हजुर,
इलाममा जन्मिनु भएको, इलामदेखि काठमाडौँ हुँदै अहिले अमेरिकासम्मको यो यात्राको या जीवनको बारेमा हामी थोरै चर्चा गर्नेछौँ। तपाईँ फेरि म्युटमा जानुभयो दाइ, अनम्युट गर्नु न। म्युट भयो त्यहाँ।
ए हजुर, अहिले भयो।
हजुर। अनि त्यही भएर अब हामी यस कुराको बारेमा चर्चा गर्नेछौँ। एउटा गीतबाट सुरु गर्नको लागि म दाइलाई अनुरोध गर्दछु, एउटा जुन कुनै एउटा गीत, गजल
हजुर हजुर।
एउटा बाट सुरु गरौँ आज कार्यक्रम।
आजको कार्यक्रममा अब सबभन्दा पहिला त मेरो भनौँ न एक प्रकारको जुन मेरो परिचय बनाए, त्यो अब परिचय बनाउने गीतबाट सुरु गरौँ। जस डाक्टर कृष्णहरि बराल लेख्नुभएको के भुल भयो प्रिया मसँग बोलिदिनु,
हजुर,
अनि यसको सङ्गीतकार स्वर्गीय मदन देव उहाँले गर्नुभएको गीत, यसैबाट सुरु गर्दा ठिक होला जस्तो लाग्यो मलाई।
हुन्छ हुन्छ, सुरु गरौँ।
के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ, उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ, के भुल भयो प्रिया।
साह्रै मिठो गीत, के भुल भयो प्रिया किन मसँग किन बोल्दिनौ, होइन? डाक्टर कृष्णहरि बरालको उहाँलाई पनि सम्मान व्यक्त गर्दै गीतको लागि धेरै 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 धन्यवाद हजुरलाई। अनि अब हामी दाइको एकचोटि बाल्यकाललाई स्मरण गरौँ न एकचोटि।
हजुर, बाल्यकालमा अब म भनौँ न 2022 साल मेरो जन्म, खिचा पोखरी।
हजुर
सुन्दर खिचारीमा जन्मिएको। अब बाल्यकालमा अलिक चकचके खालको स्वभाव, जे गर्नुहुन्न भने त्यही गर्न मन लाग्ने,
हजुर हजुर
झगडा पनि गरिहाल्ने, नाक पनि फुटेर पनि आउने, फुटाएर पनि आउने भनौँ न। त्यो बेलाको रमाइलो है। ठ्याक्कै अहिले दसैँको याद आउँछ मलाई, त्यो चङ्गा उडाउने टाइम हुन्थ्यो त्यतिखेर चाहिँ, खालि आकाशमा मात्र हुन्थ्यो आँखा चाहिँ, त्यतिखेर चङ्गा उडाइ भयङ्कर हुन्थ्यो नि अब है।
हजुर
अनि मलाई याद छ त्यो त्यतिखेर अब आफू चाहिँ एउटा गीत चाहिँ अब के गीत भन्दा चङ्गा चाहिँ त्यो चेट भएर आएको थियो ना, पुरा धराएर माथिबाट त्यो नाङ्लो चङ्गा भन्थ्यो त्यतिखेर, ए भयङ्कर ठुलो हुने कि नेपाली घाँसको त्यो टिलपिल टिलपिल। अब त्यतिखेर चाहिँ अब हामी पनि चङ्गाको डक्टर जस्तो भइसक्यो भनौँ न एक प्रकार। यो चङ्गा चाहिँ यसरी घुमेर आएछ भन्यो भने चाहिँ त्यसको धागो तल एकदम पक्कै लत्रेको हुन्छ भन्ने थाहा हुने। त्यो अब टलपल टलपल भयो भने त्यसको चाहिँ छोटो धागो छ भनेर त्यो अब नहेरे पनि हुन्छ। त्यो घुमेर आयो भने चाहिँ तल धागो हेरिन्थ्यो, कताबाट आएको छ त्यो धागो समातेर चङ्गा तान्ने दम हुन्थ्यो नि। त्यो चङ्गा चाहिँ अब उताबाट पान्टाङ पान्टाङ भएर खस्दै खस्दै आयो त्यतिखेर अब ए त्यो अब त्यो नेवारको टोल भनौँ बढी हुने त्यहाँ चाहिँ अब खिचाफोरी हुने सब त्यो नर्कट बाँस सास लिएर आएर कहाँ कहाँ जो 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 कहाँ कहाँ भनेर भन्थ्यो कि भुटमाली भुटमाली भन्छ नेवारीमा चङ्गालाई भुटमाली भन्छ कि त्यो।
हजुर
अनि भुटमाली बोलेर कहाँ कहाँ जो जो भनेर समाज समाज भनेर त्यो लट्ठीले यतै ताना उता ताना ताना गर्दा त्यो चाहिँ हावाले हुत्याएर ल्याएर सिधै मेरो छातीमै आएर भयो क्या त्यो बस्यो त्यो चङ्गा चाहिँ। त्यो चङ्गा त यस्तो कि अब त्यो त नाङ्लो चङ्गा भनेपछि आफू त फुच्चे अब पुरै मुखै ढाक्यो नि त्यसले त। अनि त्यो पछि अब सबले उठ्न आयो, त्यो पछि लिएर टाप त्यो अब विपरीत हावाको दिशा भएपछि चाहिँ त्यो चङ्गा च्याप्पै च्यापिन्छ नि त छातीमा, उताबाट आएको हावा आएको हुनाले अनि च्याप्पै टापेर समात्नु नि परेन, अनि त्यसरी भागिन्थ्यो कि त्यो।
हजुर
खुब याद आउँछ मलाई त्यति कुराहरू।
है भनेको केटकेटी बेलामा अलि चकचकै हुनुहुन्थ्यो।
चकचके अहिले चाहिँ ठ्याक्कै यो दसैँको टाइम भएको हुनाले चाहिँ म ठ्याक्कै त्यो चङ्गाको याद पनि आयो कि त्यो बेलाको नि।
अनि दाइ अब यो स्कुल हुन्छ नि सानो उमेरमा गीत गाउने कतिको गर्नुहुन्थ्यो?
हजुर।
सानै उमेरदेखि गीत गाउनुहुन्थ्यो या अलि सिक्न थालेपछि?
म त सानो सानो उमेरदेखि गाउँथेँ। म चाहिँ अब 8 वर्षको उमेरदेखि नै, अब 8 वर्षमै मैले स्वर परीक्षा उत्तीर्ण गरेको।
हजुर,
स्वर्गीय झलकमान गन्धर्व श्रद्धेय दाई, स्वर्गीय झलकमान गन्धर्व दाईको सङ्कलनमा मेरो बुवा चाहिँ अब बुवाको सङ्गीतमा प्रतिमान, मेरो बुवाको नाम चाहिँ प्रतिमान भूषाल, उहाँको सङ्गीतमा अनि त्यो एउटा लोकगीतबाट चाहिँ थाल्ने गरेको थिएँ। बिना बादल असिना पानी फेरि माया लाउली कि बेमानी भन्ने थियो यो गीत चाहिँ।
एक टुक्का गाएर सुनाउन सक्नुहुन्छ?
हस्। बिना बादल असिना पानी फेरि माया लाउने कि बेमानी, बिना बादल असिना पानी फेरि माया लाउने कि बेमानी, यही गीत।
भनेको यात्रा चाहिँ लोकगीतबाट सुरु भयो, सुरुमा स्वर परीक्षा, अनि त्यसपछि चाहिँ अहिले सुगम सङ्गीतमा चाहिँ, अनि त्यसपछि सुगम सङ्गीतमा चर्चित हुनुहुन्छ अहिले।
हजुर हजुर एकदम। हजुर हजुर हजुर। अहिले चाहिँ सुगम सङ्गीत चर्चित भने त्यस्तै हो, अब जे श्रोताले माया दिनुभएको छ भनौँ न।
अनि अब यो सानै उमेरमा जस्तो अब लोकगीतबाट स्वर परीक्षा पास गर्नुभयो, त्यसपछि अनि अब जस्तो प्रोग्रामहरू हुन्थ्यो नि त होइन, स्कुल पढ्दा हेर्दा प्रोग्रामहरू हुने, त्यस्तो बेलामा गीत गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन?
हजुर हजुर।
कस्तो कस्तो गीत गाउनुहुन्थ्यो
त्यतिखेर यही यो बिना बादल असिना पानी यही गीतैबाट मैले चाहिँ तृतीय स्थान चाहिँ पुरस्कार पाएको, जो अन्तर माध्यमिक र अन्तर क्याम्पसको भनौँ न, अन्तर कलेजको त्यो दुईवटा कम्बाइन्ड कम्पिटिसनमा मैले तृतीय स्थान चाहिँ पुरस्कार पाएको यही गीतले, यो बिना बादल असिना पानी।
है?
हजुर।
भनेको पुरस्कार पनि यही लोकगीतले दिलायो।
यतिखेर त्यो लिएको मैले पुरस्कार पाएको, तृतीय पुरस्कार चाहिँ।
अनि पछि दाइलाई यो सुगम सङ्गीतमा केले आकर्षण गर्यो त, यो आधुनिक गीतहरू गजलहरू गाउने बेलामा?
यो चाहिँ अब बिस्तारै बिस्तारै पछि पछि अब आधुनिक गीतको अलिकति लहर पनि भनौँ न, एउटा त्यसमा अलिक भाव बोकेको गीत पनि हुन्छ, भाव अब लोकगीतमा पनि हुन्छ, तर तैपनि बढी अलि अब भाव बोकेको चाहिँ अब यो आधुनिकमा जस्तो लाग्यो मलाई। अनि म चाहिँ अनि फेरि अब कति 36-37 सालतिर फेरि यो आधुनिकमा पनि मैले स्वर परीक्षा उत्तीर्ण गरेँ। मैले 30 सालमा चाहिँ प्रवेश गरेँ, फेरि 36, 35, 36 सालतिर फेरि स्वर परीक्षा दिएर आधुनिकमा फेरि म चाहिँ अघि बढेँ भनौँ न।
ए हजुर, ए भनेको पहिला लोकगीतमा स्वर परीक्षा पास गर्नुभयो, अनि फेरि पछि गाउन थालेपछि आधुनिक गीतमा पनि गर्नुभयो।
हजुर हजुर हजुर
अनि अब एउटा गीत सुनाउँ त दाइ। अब यहाँ भूपेन्द्र दाई, तपाईँ भूपेन्द्र महत चिन्नुहुन्छ?
हजुर। ए चिन्छु नि उहाँको, ल
भूपेन्द्र दाईले यहाँ कमेन्ट गर्नुभएको छ, म भूपेन्द्र महत भनेर लेख्नुहुन्छ, उहाँको नमस्ते भन्नुभएको छ।
ए ल, उहाँलाई पनि नमस्कार मेरो। हजुर।
एउटा गीत सुनाउ दाइ अब।
गीत पाउनुहोस् है त। मेरो त्यही अब बासना मेरो पहिलो एल्बम भनौँ न, मेरो अब जिन्दगीको पहिलो एल्बम बासना एल्बमबाटै म चाहिँ उ गर्छु।
यसको रचनाकार आनन्द अधिकारी र सङ्गीतकार आशिष अविरलजीको यो चाहिँ मेरो पहिलो एल्बम हो र श्रोताहरूले धेरै नै माया दिनुभएको, धेरै नै अब मन पराइदिनु भएको भनौँ एक प्रकारले। यो गीत म सुरु गर्छु। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको वासना सोच्न सम्म नि म सक्दिन, बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मर्न म सक्दिन, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
यो त एकदमै धेरै चर्चित गीत है।
हजुर, एकदमै यो चलेको यो भनौँ यो एल्बम चाहिँ एउटा निकै श्रोताहरूले माया गर्नुभएको एउटा कुरा चाहिँ के छ भने यसमा अलिक अचम्म लागेको कुरा, यो न यो क्यासेट हामीले चाहिँ विमोचन गऱ्यौँ र यो गीत पनि न हामीले भिजुअल गरे, बिना भिजुअलै श्रोताहरूले एकदम मन पराइदिनु भएको गीत यो तिमी बिनाको जीवन। त्यसपछि मात्र यसको चाहिँ अब भनौँ न भिजुअल बनेपछि भुवन केसी दाइले उहाँलाई खेलेर अनि
हजुर, भुवन केसी र झरना थापा होइन?
हजुर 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 हजुर
भनेको यो पहिला गीत निस्कने बित्तिकै चर्चित भयो, भिजुअल आउनुभन्दा पहिल्यै।
भिजुअल आउनुभन्दा अगाडि नै चर्चित भएपछि त्यो पछि चाहिँ अनि यो भिजुअल बनायो भनौँ न।
अनि यो अब स्कुले जीवनतिरको अब सुगम सङ्गीतकै यात्रातिरको कुरा गरौँ हामी।
हजुर
अनि अब जस्तो सुरुमा यहाँलाई होइन सुगम सङ्गीतमा लाग्ने अब यो गाउनलाई प्रेरणा त बुवाले दिनुभयो होइन, बुवा नि गाउँ सङ्गीत क्षेत्रमा हुनुहुन्थ्यो होइन,
हजुर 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 हजुर।
बुवाले प्रोत्साहन गर्नुहुन्थ्यो या अनि तपाईँसँग यस्तो छ खुबी छ बाबु गर भनेर कस्तो खालको के हौसला दिनुहुन्थ्यो या के भन्नु?
होइन, बुवाले नै एकदम अब हौसला दिनुहुन्थ्यो, प्रेरणा पनि, र साथै मेरो फुपू पनि हुनुहुन्थ्यो। मेरो फुपू पनि बितिसक्नुभयो, उहाँ पनि निकै अब सङ्गीतमा अब त्यो हाम्रो घरको माहौलै साङ्गीतिक माहौल थियो भनौँ न एक प्रकारले।
हजुर
त्यसले गर्दाखेरि निकै अब बुवाले हौसला पनि दिनुहुन्थ्यो, प्रेरणा पनि दिनुहुन्थ्यो। त्यसो नत्र अब बुवाको हौसला प्रेरणा नपाइकन त अब अघि बढ्ने कुरै हुँदैन, पढ्ने बेला थियो त्यतिखेर होइन, स्कुल जीवनमा अब त्यतिखेर चाहिँ अनि बुवाकै हौसलाबाटै अगाडि बढेँ म।
हजुर। अनि पढाइ र गीत सङ्गीतलाई सँगै लैजानुभयो या होइन पढ्न गीत गाउन थालेपछि पढाइलाई छोडिदेऊ भन्ने त्यस्तो बन्यो?
होइन, म त्यसै पढाइ पनि लडाइँ थियो भनौँ न एक प्रकार, पढाइ पनि त्यतिखेर। स्कुल त्यतिखेरको म चाहिँ अब फर्स्ट बोय पनि थिएँ त्यतिखेर, म 2-3 वर्ष फर्स्ट पनि भएँ।
हजुर
अनि त्यो पछि म फेरि पेन्टिङतिर लागेँ अलिकति, अब चित्रकलामा बालमन्दिर गएँ म, 7 वर्ष त्यहाँ सिकेँ मेरो स्वर्गीय वसुन्धरा श्रेष्ठसँग।
हजुर
त्यो गरेँ। अब त्यो कस्तो हुन्छ भने अब पढाइ मात्र लग्न त सहिलो हुन्छ यो कुरो, अब त्यो त्यसमा सँगै अब अर्को पनि एउटा चिज लिएर हिँड्दाखेरि चाहिँ अलिक गाह्रै हुँदो रहेछ, त्यसलाई अलिकति अब सम्हाल्न गाह्रो।
हजुर।
त्यसले गर्दाखेरि तैपनि अब जेनतेन गरेर मैले अब स्नातकसम्म चाहिँ पढेँ, त्योभन्दा बढी चाहिँ अब पढ्न सकिएन भनौँ न एक प्रकारले। अब घरको अवस्था पनि त्यस्तै थियो, आफैले अब मेरो बुवामा चाहिँ अलिक सानोमै बित्नु भएको हुनाले मैले अब पढाइ पनि लडाइँ पनि भनौँ न सबैतिर लाग्यो। अब त्यसले गर्दाखेरि
ए
साथसाथै पढाइ पनि लगेँ, अब साथसाथै मेरो कलालाई पनि अगाडि बढाउँदै बढाउँदै अब अहिलेसम्म यहाँसम्म आइपुगेँ भनौँ न एक प्रकारले।
यो साङ्गीतिक क्षेत्रमा लाग्ने कुरा कतिको सजिलो विषय हो?
हजुर, यो चाहिँ कस्तो भने अब सङ्गीतको क्षेत्रमा एउटा हाम्रो गुलाम अली खान साहबले भन्नुभएको छ गाना अरे कि, अब हामी गाना भन्छौँ नि हिन्दीमा, उहाँले के एउटा त्यसको चाहिँ पुरा मतलब चाहिँ परिभाषा भनौँ न एक प्रकारले, गानाको चाहिँ उहाँले नगाए अरे कि, त्यसलाई नगाए अरे गाना अरे।
ओके।
त्यसले गर्दा यो धेरै त्यस्तो यस्तो जटिल विषय अरे कि यो त्यति सहिलो छैन जति मान्छेले एकदम चाहिँ एकदम सही सरल हिसाबले एकदम सुलभ हिसाबले होइन यसलाई चाहिँ जति चाहिँ मतलब एकदम साधारण हिसाबले लिन्छ नि त्यो छैन।
हजुर।
यो असाधारण छ सङ्गीत। सङ्गीत भनेको यस्तो छ, यो अथाह सागर हो। त्यसले चाहिँ गाना अरे कि, त्यसले गर्दा मान्छेले जति चाहिँ आहा कति मजाले गायो भन्छ त्यो गाउने भनेको पनि आहा भन्नु नै उहाँको मन समात्नु भनेको त्यही नै गाह्रो हुन्छ कि सबभन्दा त एक नम्बरमा त होइन। आहा भन्नु नै त्यो एउटा मनभित्र छिर्न त्यति गाह्रो हुन्छ, जसको स्वरले त्यति चाहिँ मतलब चाहिँ भनौँ न एक प्रकारले अब आकर्षित पार्न भनेको यो ठुलो कुरा हुन्छ। त्यसले गर्दा गाउने भनेको विद्या साह्रै गाह्रो हुन्छ, अरू विद्या पनि गाह्रै छ, तैपनि अब गाएर मन जित्नु, कसैको मन मस्तिष्कमा पस्नु भने धेरै गाह्रो कुरा जस्तो लाग्छ मलाई।
त्यो अब धेरैजना सबैजना श्रोताहरूलाई खुसी बनाउन सक्नु पर्यो नि त होइन।
हजुर
फेरि एउटा गीत सङ्गीत भनेको यस्तो क्षेत्र हो जसले जति पीडामा भएको मान्छेलाई पनि अनि खुसीमा भएको मान्छेलाई पनि होइन, जस्तो जस्तो अवस्थामा पनि सुन्न मिल्ने क्या, जस्तो हुन्छ नि आनन्द लिन मिल्ने पाटो पऱ्यो होइन सङ्गीत।
हजुर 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 हजुर। यो दुःख सुखको साथी भनौँ न एक प्रकारले गीत सङ्गीत भनेको चाहिँ। आफूलाई दुःख पर्दाखेरि पनि दुःखमा पनि यो गीत सुनेर आनन्द लिने, सुखमा पनि अब यो चाहिँ आनन्द लिने।
दुःखमा
सङ्गीतको पाठै एक प्रकारले त्यस्तो खालको छ नि त।
हजुर, त्यो जे होस् यो क्षेत्रमा लागेर हुन्छ नि, मैले म लोक यो सङ्गीत क्षेत्रमा नलागेको भए यस्तो बन्थ्यो होला, अनि त्यस्तो कुनै एम थियो पहिला कि म अब यो यस्तो बन्छु भन्ने कुनै उद्देश्य राख्नु भएको थियो पहिला?
हजुर। होइन, त्यतिखेर त कस्तो हुँदो रहेछ भने अहिले पो मान्छेहरूले अब त्यतिखेर उमेरै म यो बन्छु ऊ बन्छु भन्ने नै नहुने रहेछ कि, आफू को भन्ने नि पहिला थाहा हुँदैन होइन। एक त म कुन बाटोमा गइरहेको छु भन्ने पनि थाहा हुँदैन। बुवाले यो बाटो जा भने त्यही बाटो जाने, ऊ बाटो जा भने त्यही बाटो जाने। हामी त किनभने उहाँ नै हो पथप्रदर्शक भनेको नै हाम्रो त त्यो हिसाब हुन्छ नि त्यो उमेरमा त।
हजुर
अब एउटा प्रकारले चाहिँ अब अहिले चाहिँ त्यही लाग्छ। मैले अब पहिला पहिला अब स्कुलमा पढ्दाखेरि अब फर्स्ट भएँ म, रोल नम्बर 1 मेरो 10 क्लाससम्म रोल नम्बर 1 थियो मेरो।
हजुर।
त्यो हिसाबले अब जाने हुन्छ। अहिले पनि साथीहरू पनि कतिजना हुन्छन् नि, अब मेरो फेरि उनीहरू अब कति धेरै पढेर भनौँ एक प्रकार कोही डक्टर भयो, कोही अब सचिव, यही दुनियाँ भयो उनीहरू। तर उनीहरूलाई पनि एउटा के खस्किँदो रहेछ भने जुन मेरो रेडियोमा नाम आउँदाखेरि उनीहरूको नाम त आउँदैन फेरि होइन। त्यसले गर्दाखेरि उनीहरूलाई त्यो एउटा कुरामा चाहिँ कता कता खड्किया लाग्दो रहेछ। अब मलाई चाहिँ के भने अब पढ्न सकिनँ, म पनि ठुलो पोस्टमा हुन्थेँ होला, के गर्थेँ होला भन्ने लाग्छ। तर अहिले उनीहरूले कुरा गर्दाखेरि मैले ठिकै गरिरहेको छु नि, त्यसो भए त मैले कुनै नराम्रो लाइन त लागेको रहेछ, मैले जुन एउटा समातेँ, मैले एउटा लाइन समातेँ त्यो चाहिँ गलत होइन रहेछ, सायद यो चाहिँ सही नै भन्ने रहेछ भन्ने चाहिँ अहिले मलाई लाग्छ। त्यस्तो हुन्छ नि, कुनै पढेर मात्र पनि हुँदैन, पढेर पनि मान्छेले चाहिँ एउटा कुरा सिक्छ भन्ने कुरा चाहिँ लाग्दो रहेछ कि मलाई चाहिँ।
अनि अब हामी एउटा गीत सुन्छौँ। यो भूपेन्द्र दाईले त्यहाँ हजुरलाई रिक्वेस्ट गर्नुभएको छ, के भुल भयो प्रिया मसँग बोल्दिन भन्ने गीत सुन्न पाऊँ भन्नुभएको छ होइन।
हजुर। ए अघि मैले सुरुमै त के भुल भयो त भुलै गरेर गाइदिएछु क्या मैले।
त्यही त हामीले सुरुमा त्यहीबाट सुरु गरेका हौँ भूपेन्द्र दाई, हामीले पहिले सुरुमा के भुल भयो प्रियाबाटै सुरु गरेका हौँ।
हजुर
त्यही हुनाले अब अर्को एउटा देश प्रेमको गीत छ नि दाइले गाएको, मेरो देश।
हजुर। ए यो पनि मेरो सृष्टि एल्बमको हो।
हजुर
अब यसको रचनाकार पनि आनन्द अधिकारीजी र सङ्गीतकार आशिष अब्रिलजी र यसको सङ्गीत संयोजन पनि आशिषजीले नै गर्नुभएको, आशिष अब्रिलजीले नै गर्नुभएको। यो देश ठुलो म त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै छानो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै छानो, कम छैन मेरो देश। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
अनि अब यो देश साँच्चीकै स्वर्गको टुक्रा छ। आफ्नो देश छोडेर अहिले यहाँ आएर विदेशमा आएर हामी अहिले प्रोग्राम गरिरहेछौँ त होइन, कस्तो अनुभूति हुन्छ होइन यस्तो बेलामा?
हजुर हजुर। होइन, यो त कस्तो छ भने अब हामी जहाँसुकै गए पनि हामी शरीर त लिएर हिँड्दै आउँछौँ नि त होइन। त्यो पनि एउटा देश पनि हामीले लिएर हिँडिरहेको हुन्छ। अब भौतिक एउटा शरीर त्यहाँ नभए पनि तर मनमा त हाम्रो देश छँदैछ नि होइन। अब त्यो एउटा यो कुरा चाहिँ गजब खालको हुन्छ। जस्तै अब सङ्गीत बोकेर हिँडिरहेको छ, त्यो देश पनि बोकेर चाहिँ हिँडिरहेको छ कि त्यो चाहिँ। अब हामी उहीँ हुनुपर्छ भन्ने छैन, हाम्रो भनौँ न एउटा मनोभावनामै एउटा प्रकारको मस्तिष्कमै हाम्रो देश त छँदैछ नि होइन।
त्यही त, हामी विदेशमा भए पनि हाम्रो मनमा नेपाली माया प्रेम छँदैछ, हामी नेपाली नै हो, हामी नेपाली नै हो भन्नमा खुसी हुन्छौँ होइन, गर्व गर्छौँ।
हजुर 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 आयो
अनि अब त्यो कुरा ठ्याक्कै यो गीतले प्रसङ्गले हामी यता जोड्यौँ।
हजुर
अनि यो सुगम सङ्गीतको यात्रा हुन्छ नि, यहाँको साङ्गीतिक यात्राको बारेमा केही थोरै स्मरण गराउन त।
हजुर हजुर
अब जस्तो सुरुमा अब यस्तो गरेँ, अब हुन्छ नि दुःख पाएँ मैले, कति धेरै सर्जकहरूसँग कुरा हुन्छ, गायकहरूसँग, उहाँहरू यति धेरै दुःख पाइयो, खान पनि नपाएर काठमाडौँमा भन्ने त्यस्तो कुरा सेयर गर्नुहुन्छ भने
हजुर हजुर।
हजुर,
यहाँको पनि केही दाइले पनि केही कुरा सेयर गरिदिनु भयो भने।
यो त अब कस्तो छ भने अब हुन्छ नि पहिला दुःख त्यो पछि सुख भने जस्तो, त्यो सुख मात्र मान्छे देख्छ, त्यो दुःख देखेको हुँदैन, दुःख पछि सुख हुन्छ नि त। हामीले फुल फुल्या देख्छौँ तर त्यसलाई मालीले कति गोडमेल गरेर त्यो फुल फुलाएको हुन्छ भने देख्दा आहा कति राम्रो फुल मात्र भन्छ त्यो होइन। हरेक मान्छेको जीवनी चाहिँ यसरी नै मतलब चाहिँ गुज्रेको हुन्छ जस्तो लाग्छ मलाई। अहिले कुनै पनि अब भनौँ न ख्यातिप्राप्त कलाकार को या त ख्यातिप्राप्त भनौँ न एक प्रकारले अब धनाढ्य व्यक्तिहरू, कुनै पनि बिजनेसमा लागेको व्यक्तिहरू, उहाँहरूको पनि पहिला चिया पसलबाट मैले सुरु गरेँ या त केही न केही नाङ्लो पसलबाट सुरु गरेँ भन्नेहरूको हुन्छ होइन। त्यस्तै अब मैले पनि अब धेरै नै दुःख गरेँ यसमा चाहिँ भनौँ न एक प्रकारले। अब एकदम मेरो कति 9-10 वर्षको उमेरमा बुवामा बित्नुभयो, त्यो पछि सङ्घर्ष सुरु भयो त्यहाँबाट भनौँ न। मैले पढाइ पनि त्यसो राम्रो कम्प्लिट गर्न सकिनँ, मैले अब गर्थेँ होला तर मलाई दुःख लागेको छैन, तर यता पनि नभए उता पनि नभए हुन्थ्यो, केही चिज पाउनु केही चिज गुमाउनु पर्छ भने जस्तो मैले यो चिज पाउनु त्यो चिज गुमाएँ जस्तो लाग्छ मैले।
हजुर एकदम।
अनि त्यसले गर्दाखेरि अब भनौँ न एक प्रकारले अब मैले रेस्टुरेन्टमा पनि गाएँ, धेरै वर्ष गाएँ, रेस्टुरेन्टमा पनि धेरै अनुभव गरेँ मैले, हिन्दी गीत सिकेँ, उर्दू सिकेँ मैले, त्यसमा पनि केही गर्नु पर्दो रहेछ, किनभने त हाम्रो भाषा होइन यो, तैपनि अर्काको भाषालाई पनि किनभने हामी त हिन्दी गीत पनि सुन्छौँ, हिन्दी गाउँछौँ, हिन्दी फिल्म हेर्छौँ। त्यसले गर्दाखेरि मैले चाहिँ रेस्टुरेन्टमा पनि अब धेरै वर्ष गाएँ, अब सङ्घर्ष गरेँ भनौँ न एक प्रकारले। अब त्यो पहिला पहिला सुरु सुरुमा त्यो सेकेन्ड ह्यान्डको साइकल चढेर हिँड्थ्यो काठमाडौँमा, खुब रमाइलो लाग्थ्यो त्यतिखेर भनौँ न। एक त्यो कस्तो भने अब कसैले किनिदिएको होइन, आफ्नै मेहनतले किनेको साइकल जस्तो लाग्थ्यो कि त्यो।
हजुर
मैले धेरै इन्टरभ्यूमा भनेको पनि छु, त्यो कटरकटर कुटरको आवाज आउँथ्यो, तर अहिले पनि त्यो साइकलको आवाज आउँदाखेरि छुट्टै एक प्रकारको मैले सङ्घर्ष गरेको त्यो साइकल हो त्यो भन्ने, त्यो साइकलबाट यो भनौँ न एक प्रकारले यो रिसाइकल भएर आयो भनौँ न जीवन नै।
त्यो बेला भनेको तपाईँले जुन बेलामा सङ्घर्ष गर्नुभएको थियो त्यो बेलामा काठमाडौँमा साइकल लिएर हिँड्ने कुरा भनेको सानो कुरा थियो नि त होइन?
हजुर, धेरै त्यतिखेर अब भनौँ न अहिलेको जस्तो चाप थिएन, यातायात साधन बढी थिएन, अब त्यो साइकलमा अब मजाले हिँड्न पाइन्थ्यो, बाटो अब पनि भनौँ न पहिलाको सङ्गीत पनि त्यस्तै थियो भनौँ न। अब अहिलेको सङ्गीत बाटो एउटै म चाहिँ कम्पेयर गर्छु कि बाटो पनि एकदम अस्तव्यस्त, सङ्गीत पनि अस्तव्यस्त।
त्यो कुरा फेरि हामी सङ्गीत क्षेत्रको कुरा फेरि गर्नेछौँ। अहिलेलाई हाम्रो अन्जु राणाबाट अधिकारीले लेख्नु भएको छ, नमस्कार दाजु, तिमीले दिने माया गीत सुन्न पाउन भन्नुभएको छ।
ए उहाँको अनुरोधमा, ए हजुर, ए यो हस् ल, उहाँलाई नमस्कार, धेरै धेरै नमस्कार।
हजुर,
यो चाहिँ मेरै बासना एल्बमकै हो, यो रचनाकार आनन्द अधिकारीजीको, प्रायः जसो मेरो अब आफ्नै एल्बमकै गीतहरू यो छ। यसको आशिष अग्रवालजीको सङ्गीत र सङ्गीत संयोजनमा। हो तिमीले दिने माया अजम्बरी छ भने, गङ्गाको पानी भन्दा चोखो छ भने, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहला। हो मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहला। मनमा बस तनमा बस, मनमा बस तनमा बस, मेरो सपनाको संसारमा बस, मेरो सपनाको संसारमा बस। यो पार्ट चाहिँ अब अञ्जना गुरुङले साथ दिनुभएको छ, उहाँ पनि अहिले बाल्टिमोरतिर बस्नु भएको छ। यो गीतमा चाहिँ अब यति पार्ट छ।
अन्जना गुरुङ।
हजुर, अञ्जना गुरुङ।
हजुर, अनि अब हामी सङ्गीतकै कुरा गर्दै थियौँ होइन, काठमाडौँमा त्यतिखेर अब जस्तो अब तपाईँ गीत लेखिदिने मान्छे त लगभग गीत लेख्ने त लेखकहरू त हुनुहुन्थ्यो, सर्जकहरू, अनि गाउने कुरा कतिको सजिलो थियो?
हजुर
जस्तो एल्बम निकाल्नलाई होइन लगानी गर्नुपर्ने अथवा अरूले लगानी होइन तपाईँले मेरो गीत गाइदिनुहोस् मात्रै भन्ने, त्यस्तो कस्तो अवस्था कस्तो थियो दाइ त्यति बेला?
हजुर, यो त कस्तो भने पहिलोको अवस्था त सबभन्दा पहिला त अब रेडियोमा गाउने हाम्रो जुन क्रम हुन्थ्यो त्यसमा अब स्वर परीक्षा उत्तीर्ण गरेर मात्रै गाउन पाइन्थ्यो त्यतिखेर। त्यतिखेर अब सङ्गीत बाहेक अब स्वर पनि अब रचना पनि सेन्सर हुन्थ्यो भनौँ न एक प्रकारले, शब्द पनि अब पास भएर मात्र गाउनु पाइने त्यो अवस्था थियो। जस मलाई त राम्रै लाग्छ, जस अब कतिले चाहिँ अब होइन त्यो कडाकडी त हुनैपर्छ। अब त्यो गर्दाखेरि आजसम्म हामी अब भनौँ न एक प्रकारले अब गाइरहेको छौँ एक प्रकारले त्यही अनुशासनमा बसेर भनौँ न होइन। त्यतिखेर हामी स्वर परीक्षा उत्तीर्ण गरेर आएको हुनाले नै अहिलेसम्म पनि हामी भनौँ न एक प्रकारले गाउनलाई त्यति साह्रो जस्तो गाह्रो जस्तो लाग्दैन मलाई। किनभने गाह्रो भने अब त्यतिखेर गाह्रो हामीले पार गरेर आयौँ नि त। स्वर परीक्षा उत्तीर्ण नभइकन गाउन नपाउने थियो त्यतिखेर होइन। अब डेट पाउनु पनि 6 महिना 7 महिना पाइन्थ्यो, बल्ल बल्ल डेट पाएर हामी गाउन पाइन्थ्यो। त्यो अवस्थाबाट हामी आयौँ भनौँ न यो अवस्थासम्म। र अब एल्बमको कुरा चाहिँ अब जुन पछि पछि आयो त्यो पनि मेरो भन्यो भने 42 वर्षको उमेरमा मेरो पहिलो एल्बम भयो त्यो बासना एल्बम। त्यसमा पनि अब धेरै मैले सोचेर त्यतिखेर अब यो लोकदोहोरी र पप गीतको एकदम जगजगी भएको बेलामा धेरै त्यो उहाँहरूको चाहिँ अब बढी उ भइरहेको बेला अब भनौँ न धराशयमा परिसकेको थियो हाम्रो यो आधुनिक सङ्गीत चाहिँ। त्यो बेलामा चाहिँ अब हामीले एल्बम निकाल्यौँ। यो चाहिँ अब हिरा केसी उहाँको सगरमाथा यो कम्पनीबाट
हजुर।
निकालिएको गीत हो। यो चाहिँ सबै लगानी उहाँले नै गरिदिनु भएको, अनि हामीले चाहिँ गाउने मात्र। अब यो चाहिँ पछि चाहिँ अब यसको रोयल्टीबाट चाहिँ हामीलाई दिने भन्ने कुरा भएर हामी त्यो सम्झौतामा भनौँ न यो चाहिँ एल्बम गरिएको हो। र यो एल्बम चाहिँ अब भनौँ मेरो पहिलो एल्बम, अब श्रोताले धेरै नै मन पराइदिनु, धेरै नै माया पाएँ मैले, अहिलेसम्म पनि माया पाइरहेको छु उहाँहरूकै होइन। अब आशीर्वाद माया शुभकामनाले म अगाडि बढिरहेको छु भन्नु पर्यो।
भनेको त्यतिखेर रोयल्टीमा गाउनु पर्थ्यो है। अब जस्तो गीत चल्यो भने पैसा आयो, गीत चलेन भने पैसा आएन होइन त?
हजुर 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 हजुर।
कतिको गाह्रो थियो बाँच्नलाई? अब त्यो गाएर मात्रै बाँच्न सकिने स्थिति थियो कि थिएन त्यो बेला, कस्तो थियो?
होइन, खासै भन्यो भने अहिले त अब पहिला पनि गाएर बाँच्ने स्थिति चाहिँ थिएन, अहिले पनि खासै देख्दिनँ मान्छेले, अब के के नै देखेका हुन्छन् होइन। अब विदेशमा दौड्या दौड्या देखिन्छ, दौड्या कतिमा लिएछ के लिएछ थाहा छैन, कति गाह्रो छ अहिले कलाकारलाई नै भन्दाखेरि मात्र मान्छेहरूले ओहो उहाँको त उहाँ प्रोग्राम हुँदैछ, उहाँ प्रोग्राम हुँदैछ, औँला मड्काएर उहाँ भिन्नै मन चिन्ते हिसाब गरेर हुन्छ, या त 50,000 पायो होला, उता त 1 लाख पायो होला, गर्दा गर्दा करोड पुऱ्याइदिइहाल्नुहुन्छ उहाँहरू के। अनि भरे कलाकार हातमा केही पनि भयो हुँदैन। अब कस्तो भने अब नाम चलेर मात्र भएन, हाम्रो त घर चल्नु पऱ्यो नि त मेन त होइन।
हजुर
म जहिले पनि यही भन्छु कि नाम चलेर मात्र भएन, घर चल्नु पऱ्यो हाम्रो। त्यसले गर्दाखेरि अब कति चाहिँ म चाहिँ अब रेस्टुरेन्टमा पनि गाउने भएको हुनाले त्यो चाहिँ अब सीमित कलाकारहरूले रेस्टुरेन्टमा गाउने भए होइन। थुप्रै कलाकारहरू हुनुहुन्छ, उहाँहरू अब कोहीलाई अब नाम लिएको मनपर्छ, कोहीलाई नाम लिएको मन पर्दैन उहाँहरूलाई।
हजुर
अब म रेस्टुरेन्टमा गाउँथेँ भनेखेर, तर कस्तो भने म चाहिँ कस्तो खालको भन्यो भने मैले चप्पल लाएर हिँड्यो, अहिले जुत्ता लाउन्जेलसम्म पनि देख्ने मान्छेहरू छन् कि मैले एकैचोटि जुत्ता लायो भन्दाखेरि त्यो चप्पल लगाएको देख्ने मान्छेले मलाई दत भन्ने हुन्छ कि।
हजुर।
त्यो चाहिँ अहिलेसम्म कलाकारले त्यो कुरा चाहिँ विचार गरिरहेको छैन जस्तो लाग्छ। म त डाङ्ग्रा डुङ्ग्रो बोलिदिने मान्छे हेर्नुहोस्।
त्यस्तो होइन, रमाइलो रमाइलो कुराकानी, रमाइलो।
हजुर
अघि मैले फोन गरेँ भाइ, के मैले रिमाइन्ड कल भने, त्यही भएर मैले माइन्ड गरेँ भन्नुभयो, एकदम मजा आयो मलाई होइन त्यो कुराले।
हजुर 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 हजुर। होइन, म त त्यही अब भनौँ न एक प्रकारले अब यो आफ्नो धरातल चाहिँ बिर्सिनु हुन्न मान्छेले, पहिलो खुड्किलो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन कि।
हजुर। अनि लक्ष्मी बजगाई हुनुहुन्छ, उहाँले के लेख्नु भएको छ भन्दा अस्ति नेपाल जाँदा रेकर्ड गरेको एउटा मिठो गीत सुनाउन भन्नुभएको छ।
हजुर।
अहिले नेपाल जाँदा पनि गीत रेकर्ड गरेर आउनुभयो होला पक्कै पनि
ए हजुर, थुप्रै गाएँ मैले।
है। एउटा मिठो गीत सुनाऊ भन्नुभएको छ, त्यो यदि बजारमा निस्किसकेको भए सुनाउन मिल्छ भने दाइले सुनाइदिनको लागि म अनुरोध गर्दछु लक्ष्मी बजगाईको उहाँको रिक्वेस्टमा।
ए बजारमा आइसकेको गीत त। ए हजुर हजुर, नमस्कार हाम्रो लक्ष्मीजीलाई पनि। अब उहाँ एकदम पुरानो मित्र मेरो, रेडियो नेपालमै अब उहाँ जागिरी पनि हुनुहुन्थ्यो, त्यो बेलादेखि हामी एकदम राम्रो मित्रता छ भनौँ न एक प्रकारले।
हजुर
गाउनु पनि मिठो गाउनुहुन्छ उहाँ, अब थुप्रै गाउनु भएको छ रेडियो नेपालमा पनि। ए उहाँले भन्नुभयो एउटा छ गीत त अब थुप्रै गाइयो, नयाँ गीतमा अहिले रिलिज भएको गीत चाहिँ हाम्रो तारा अधिकारीले लेख्नुभएको गीत, मेरो आफ्नै सङ्गीतको
हजुर
सानो दुई लाइन म सुनाइदिन्छु है त।
हजुर।
थाहै छैन किन आज तिम्रै तस्बिर कोरिरहे, थाहै छैन किन आज तिम्रै तस्बिर कोरिरहे, पराई कि भए पनि आफ्नै ठानी हेरिरहे, आफ्नै ठानी हेरिरहे, थाहै छैन किन आज। यो गीत
यो अहिले भर्खर रेकर्ड गरेर आउनुभयो, बजारमा निस्किसक्यो कि?
बजारमा आइसक्यो, यो आइसक्यो।
ए अनि यहाँ दाइको स्वर सङ्गीत तपाईँको आफ्नै?
भ्युवर्स पनि। हजुर हजुर, मेरो आफ्नै सङ्गीतमा। हजुर
अनि अब हामी सङ्गीत, यो सङ्गीत क्षेत्रकै कुरा गर्दैछौँ। मलाई खुब इन्ट्रेस्ट लाग्छ, मलाई पनि फेरि गीत सङ्गीत मलाई पनि एकदम मनपर्ने विधा हो होइन, त्यही हुनाले मलाई एकदम इन्ट्रेस्ट लाग्छ यो बारेमा जानकारी कुरा गर्नु पनि।
हजुर
अनि तपाईँ अब जस्तो काठमाडौँमै अब बसाइ त काठमाडौँ थियो यहाँको, काठमाडौँमा बस्दा अनि रेस्टुरेन्ट गाउने कुरा कतिको सजिलो, जस्तो त्यहाँ त आएर ग्राहकको रिक्वेस्टमा गाउने कुरा हुन्छ पक्कै पनि,
हजुर हजुर। त्यो त फलामको चिउरा चपा जस्तै हो त्यो रेस्टुरेन्टमा। त्यो मान्छेले हेर्छन् ओहो रेस्टुरेन्टमा पैसा आउँछ है गाउनु पाउने भयो, तर त्यहाँ त अब कस्तो भने हरेक गीतहरू तयार गरेर जानुपर्ने। पहिला मैले 10वटा गीत लिएर छिरेको थिएँ, अब 11वटा गीत फर्माइस आयो भने छैन फेरि, त्यो जति त्यो भित्र आयो आयो गायो, रमाइलो कि त्यतिखेर नि। अब 10वटा मैले कण्ठ गरेको भित्रमा कसैले फर्माइस गरेर फुरुङ्गै भएर गाइदिने, त्योभन्दा अब आयो भने फेरि भुरुङ्ग भइहाल्ने, त्यस्तो खालको अवस्था थियो भनौँ न। अनि त्यो 10वटा 11 फर्माइस आयो भने भोलिपल्ट म त्यसको चाहिँ म तयार गर्छु भन्दै यसरी कलेक्सन चाहिँ बढाउँदै बढाउँदै लाने। त्यसको यति दौडादौड हुन्थ्यो, सिडी लियो उता गयो, डबिङ गऱ्यो उता गयो गायो, अनि नयाँ गीत यो आसरी भने फेरि त्यो ल्यायो, भोलि त्यो गाएपछि टिप्स हालिदिन्थ्यो मान्छेहरूले। भनेपछि त्यसरी क्रम चाहिँ अब गीतको पनि कलेक्सन बढाउँदै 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 यसरी जानुपर्ने थियो। अब यसमा कस्तो भने तपाईँको नेपाली कलाकार सबैको गाउनु पर्ने, हिन्दी कलाकारमा सबै अब भनौँ न गुलाम अली खाँ, मेहदी हसन, जति पनि अब गजल गाए, पङ्कज उदास, अब चन्दन दास, जति पनि नयाँ पुरानो जति पनि आएका छन् अब कलाकार सबै गाउनु पर्ने। पुरानो गीत त आफ्नो ठाउँमा छँदैछ, अब फेरि नयाँ गीत पनि गर्नुपर्ने भनेपछि यो त मैले भने नि फलामको चिउरा चबा जस्तै हो यो रेस्टुरेन्टमा गाउने भने चाहिँ धेरै गाह्रो, धेरै नै गाह्रो।
भनेको तयारी म्याक्सिमम चाहियो।
एकदम तयारी हुनुपर्छ, एकदम तयारी हुनुपर्छ। तपाईँले गजलमा नै गजलै अब त्यो पनि पुरा उर्दू गजल पनि उर्दूको फेरि प्रोनाउन्सिएसन उच्चारण फेरि शुद्ध हुनु पर्यो। कहिले नेपाललाई त जे गरे पनि चल्छ, तर नेपालीमै कति त शुद्धता सुन्ने पनि हुन्छ नि त, कति जाने पनि बुझेका मान्छेहरू हुन्छ, कति इन्डियन पनि हुन्छ। एउटा मुसलमानले मलाई त्यत्रो गाउँदाखेरि मलाई यस्तो राम्रो गाउँछ, तुम्हें अल्लाह ने इतना अच्छा आवाज दिए भन्यो भने म त ए दङ्ग परेर थिएँ, लेकिन तुमने उर्दू का सारा तङ्गडी तोड दिया भन्ने कि त्यसले। त्यो भएर कहिल्यै नबिर्सिने त्यो बेला चाहिँ है। 20-21 वर्षको उमेर थियो, अब आफू भयङ्कर गजल सिङ्गर भने जस्तो लाग्थ्यो। तर त्यो पछि मैले त्यसलाई भनौँ एक प्रकारले अब त्यसलाई नकारात्मक मैले सोचिनँ, त्यसलाई सकारात्मक लिएर आफूले अब उर्दू टिचरसँग पनि सिकेँ मैले। ताइरा भन्ने पाकिस्तानी टिचर हुनुहुन्थ्यो, आरआर क्याम्पसमा पढाउनुहुन्थ्यो, उहाँसँग पनि सिकेँ मैले अहिले। र अर्को मैले डिक्सनेरी पनि लिएर राखेँ, यो रत्न पुस्तक भण्डारमा मैले कति 65 रुपियाँ त्यतिखेर लिएको थिएँ, उर्दू हिन्दी उर्दू उर्दू हिन्दीमा ट्रान्सलेट भएको अनि प्रोनाउन्सिएसन सबै भएको थियो, त्योबाट पनि सिकेँ मैले। त्यो पछि 52 सालमा मैले त्यही अब नदिम नैयर पाकिस्तानी गजलकार भनौँ न, पाकिस्तानी सायर, उहाँले लेखेको गजलमा 52 सालमा तना तना भन्ने म र शकुन्तला प्रधान हामी दुईजनाको कम्बाइनमा एउटा गजलको क्यासेट पनि निकालेको थियौँ म्युजिक नेपालबाट।
यो अब जस्तो गजल गायन र आधुनिक गीतमा फरक के छ?
अब गजल भनेपछि अब कस्तो हुन्छ, मान्छेले कतिले नबुझेर गजलमा अब स्वर ताने यता मात्र हुन्छ, त्यसमा लेखनै गजल हुनु पर्यो त्यसमा होइन। अब कति छन्दबद्ध एउटा हुन्छ नि त, रदिफ काफिया भन्ने दुई चिज मिलिया हुनु पर्यो त्यो। जस्तो मैले गजल गाएँ, एउटा परदेशी आई सोधे मेरो नाउँ, तर चाँडै छोडी गयो यो रमाइलो ठाउँ, नाउँ ठाउँ होइन, उसकै छेउ उडी पुग्न मन लाग्छ तर प्वाख बिना उडी कसरी म जाउँ, यो छ नि यो गजल।
हजुर,
यो यसको चाहिँ विधा अलिकति छुट्टै खालको छ।
एक सेयर सुनाइदिन सक्नुहुन्छ दाइले एकचोटि गाएर?
हजुर, यो चाहिँ मेरो यो देविका बन्दनाले गाउनुभएको 46 सालमा रेडियो नेपालमा रेकर्डिङ भएको। यसको चाहिँ रचनाकार गजलकार हाम्रो ललितजन राउत र सङ्गीत मेरो आफ्नै हो। र यसको भनौँ न राम्रो सङ्गीत संयोजन गर्नुभएको थियो भूपेन्द्र रायमाझी, उहाँले राम्रो सङ्गीत संयोजन गर्नुभएको थियो।
हजुर,
हो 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 एउटा परदेशी आए सोध्यो मेरो नाउँ, तर चाँडै छोडी गयो यो रमाइलो ठाउँ, एउटा परदेशी आए। यो गजल।
साह्रै मिठो है गजल। गजल म यो हुन्छ नि, पहिला सुरुमा गजल भन्ने कुरा धेरैलाई मान्छेलाई थाहा पनि थिएन होला जस्तो लाग्छ मलाई चाहिँ
हजुर
होइन। गजल यस्तो हो भन्ने जस यो गजल चाहिँ हिन्दीमा अथवा उर्दूमा बढी, इन्डियातिर बढी चल्थ्यो नेपालमा भन्दा।
हजुर
नेपालमा गजल विधा आएको सायद धेरै भएको पनि छैन होला।
पहिलादेखि चलेको छ, अब तर पछि चाहिँ अहिले अलिकति विकसित रूपमा भनौँ न एक प्रकारले। पहिला अब मोतीराम भट्टराईले लेख्नु पनि गजलै थियो नै, भीमनी तिवारी लेख्नुहुन्थ्यो होइन।
हजुर, मोतीराम भट्ट,
पछि चाहिँ अब यो जुन यो हिन्दी गजलहरू आएपछि अलिकति यसले अलि राम्रो रूप लिएर आयो। अहिले पनि जस्तै अब हाम्रो भूपेनजीले एकदम राम्रो लेख्नुहुन्छ, उहाँले नि धेरै अब राम्रो राम्रो गजलकारहरू हुन्छ अहिले लेख्ने, उहाँले दुई तिनवटा मलाई दिनुभएको थियो।
भूपेन्द्र मत।
हजुर उहाँले एकदम राम्रो लेख्नुहुन्छ।
हजुर,
अब दुई चारजना उहाँहरू। ए रचयिता त्यो राजको फोन आएको हेर है, मलाई यहाँ फोन आइरहेको थियो, त्यहाँ गएर ए आज त्यहाँ पाहुना आउनु भएको हुनाले।
अनि अब त्यही, अनि अब जस्तो रेस्टुरेन्ट गाउने अनि यता गाउने गर्दा अनि पढाइ लगभग छोड्नुभयो, अनि त्यसपछि गायन क्षेत्रतिर लाग्नुभयो।
हजुर
पहिलो एल्बम सृष्टि होइन?
होइन, बासना पहिलो, बासनापछि दोस्रो सृष्टि, त्यो पछि बाणी, अनि मेरो अमूल्य अनि वर्णन भन्ने पाँचवटा भनौँ न अहिलेसम्म।
ए बासना, सरी,
अनि कलेक्सनमा त अब मैले थुप्रै गरेँ।
बासनामा भएको एउटा गीत भनेको तिमी बिनाको जीवन।
तिमी बिनाको जीवन र यो तिमीले दिने माया, फुलको दिलमा पनि आगो हुँदो रहेछ, सब थुप्रै गीतहरू जो श्रोताहरूले मन पराइदिनु भएको छ त्यसमा पनि।
हजुर, यो तिमी बिनाको जीवन त सबैभन्दा टर्निङ पोइन्टै हो होइन?
हजुर यो र तिमीले दिने माया यो दुइटा त भयङ्करै अब सिआरबिटीमा पनि गएको धेरै नै चलेका गीतहरू यो दुइटा चाहिँ त्यसमध्ये।
हजुर, भनेको नरेन्द्र प्यासी भनेर चिनाउने गीत तिमी बिनाको जीवन।
हजुर हजुर पहिला केबुल भयो प्रिया, पछि यिनीहरू आए।
हजुर, ए के भुल भयो प्रिया अझै सबभन्दा अगाडि त होइन, के भुल भयो प्रिया आयो त्यसपछि।
हजुर हजुर
अनि अब एउटा गीत सुनाउनु, अब कुन गीत सुनाउनुहुन्छ यहाँले? अब आफैले मैले भन्नुभन्दा पनि मसँग छन् त तपाईँले गाएका गीतहरू मसँग सबै छन्, तर कुन गीत गाउनुहुन्छ?
हजुर एउटा गीत मलाई एकदम मनपर्ने गीत यो, अब त्यत्तिको प्रचार प्रसारमा आउनु पाएन यो, अब नत्र मलाई खुब मन परेको थियो यो। चाहिँ हाम्रो लन्डनमा बस्नुहुन्छ पुरन थापा भन्ने उहाँले लेख्नु भएको गीत हो कि यो चाहिँ।
हजुर
मेरो आफ्नै सङ्गीतको मेरो वर्णन भन्ने मेरो एल्बम, यो पुरै सोलो एल्बम चाहिँ मेरो स्वर र सङ्गीत र शब्द चाहिँ हाम्रो पुरन थापाजीको उहाँको यो एकदम राम्रो छ।
हजुर, सुनाउनु।
म सानो सुनाउँछु, मलाई एकदम मन परेको गीत चाहिँ।
हजुर,
चन्द्रमाले रोई माग्यो उसको चमक देऊ रे, चन्द्रमाले रोई माग्यो उसको चमक देऊ रे, तिमीले तिम्रो मुहारमा लुकाएकी छौ रे, चन्द्रमाले रोई माग्यो उसको चमक देऊ रे, तिमीले तिम्रो मुहारमा लुकाएकी छौ रे, चन्द्रमाले रोई माग्यो उसको चमक देऊ रे। यो गीत
यो गीत हो यो है, गजल होइन?
यो त आधुनिक गीत हो, आधुनिक गीत हो, एकदम राम्रो लेख्नु भएको छ यो। चन्द्रमाले रोई माग्यो उसको चमक देऊ रे, तिमीले तिम्रो मुहारमा लुकाएकी छेउ रे।
देउरे। हजुर, शब्द भने मन छुने शब्दमा अब नरेन्द्र दाईको आवाज, त्यसले झन् गीतलाई धेरै उत्कृष्ट बनाएको छ। अनि अब हामी
श्रोताले धेरै मन पराउनु भएको गीत। हजुर
अनि अब जस्तो आधुनिक गीत गायनको बेला जस्तो बजार एकदमै एकदमै राम्रो थिएन भनौँ न, जुन बेलामा लोकगीत र पप गीत अगाडि थियो, आधुनिक गीत अलि कमजोर थियो, त्यो बेलामा पनि सङ्घर्ष गरेर आधुनिक गीतलाई होइन केही गर्नुपर्छ, आधुनिक गीतलाई नै अगाडि ल्याउनुपर्छ भनेर कसरी लाग्नुभयो।
हजुर हजुर हजुर
अनि अब जस्तो रोयल्टी आउन थालिसकेपछि अनि पहिलो एल्बम
हजुर पहिलो एल्बम बास्ना।
बासनाको ले चर्चामा ल्यायो, त्यसपछि अनि सृष्टि हुँदै गीत निकाल्ने क्रम अगाडि बढ्यो।
हजुर हजुर हजुर
अनि अब कसरी अहिले त दाइ एउटा हुन्छ नि एउटा उमेर, त्यो आधुनिक गीतको पनि एउटा दशक पुरा गरिसकेर अगाडि आइसक्नु भएको छ। अहिलेका गायक गायिकाहरूलाई अहिले जति पनि आउनु भएको छ नयाँ प्रतिभाहरूलाई कसरी हेर्नु भएको छ, मानव बजारलाई कसरी बुझिराख्नु भएको छ यहाँले?
हजुर अहिले राम्रो राम्रो आउनु भएको छ अहिले। जस अब कोही कोही सिकेर पनि आउनु भएको छ। अब खास चाहिँ अब सिक्नै पर्छ अलिकति म्युजिक चाहिँ। पहिला सबभन्दा पहिला त सरस्वती माताको आशीर्वादै पाउनुपर्छ यो स्वरको लागि चाहिँ। त्यो कसै अब त्यो सरस्वतीको पुरस्कार नपाइकन त्यो केही यो चाहिँ असम्भवै छ एक प्रकारले भनौँ न।
हजुर
सबभन्दा पहिला त सरस्वती माताको एउटा प्रसादै खाउन पाउनु पर्यो र प्रसाद पाउनु पर्यो र आशीर्वाद पाउनु पर्यो। त्यो पछि चाहिँ अनि बल्ल अब सिकेर आयो खण्डमा धेरै राम्रो छ। अहिले नयाँ नयाँहरू पनि अब नयाँ के, अब हामी पनि हिजो नयाँ थियो, अहिले पुरानो भयो भनौँ न, नयाँ नभएको पुरानो हुने कुरै छैन।
अब अहिले आउने पनि धेरै राम्रो राम्रो गाउनेहरू हुनुहुन्छ, जे होस् अब खुसी लाग्छ। एउटा चाहिँ के भने त्यही हो, हाम्रो अब एउटा आफ्नो ऊ चाहिँ छोड्नु हुँदैन। अब त्यो हाउ गीत पनि चाहिन्छ, नचाहिने होइन, एकछिनको रमझमको लागि। तर हामी चाहिँ कस्तो भने बिक्ने गीत भन्दा टिक्ने गीततिर हामी लाग्नुपर्छ, चल्ने भन्दा पनि चलिरहनेतिर लाग्नु पर्यो, नाच्ने भन्दा पनि बाँच्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई गीतहरू गाएपछि चाहिँ।
भनेको गीत गाइसकेपछि अजम्बरी हुने खालको, सबै सधैँ मान्छेले सधैँ सम्झिरहने खालको, सधैँ मनमा बस्ने आहा यो गीत भन्ने खालको,
हजुर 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 हजुर। मलाई फोन आइरहेको थियो राज भाइको, त्यहाँ कहाँ आइपुग्यो भनेर फोन गरेर थियो। हजुर
भनेको सधैँ मनमा बस्ने खालको गीत गाउनुपर्छ भन्ने मान्यता हो यहाँको।
हजुर हजुर एकदम।
अब हामी एउटा फेरि गीत सुन्छौँ, गीत नै सुनौँ होइन। दर्शक श्रोताहरूले पनि सुनिराख्नु भएकै छ, यहाँको दाइका गीतहरू सबै मन पराउनु पनि धेरै मन पराउनु भएको छ। त्यही पनि आजको कार्यक्रममा पनि हामी बिस्तारै गीतहरू र कुराकानी गर्दै जानेछौँ। अब एउटा गीत, कुन गीत सुनाइदिनुहुन्छ?
माया ओ माया म गीत सुनाउँछु यो सृष्टि एल्बमको।
हजुर,
यो पनि निकै श्रोताले मन पराइदिनु भएको गीत हो। अब यसको आशिष अविरल, यो आनन्द अधिकारीजीको शब्द र आशिष अविरलजीकै सङ्गीतमा।
राम्रो गीत।
माया ओ माया छाया ओ छाया, माया ओ माया छाया ओ छाया, मेरो प्राण मेरो संसार मेरो जिन्दगी हौ तिमी। रे रे ना रे ना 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 रे।
अहिले अमेरिका हुनुहुन्छ, तैपनि अमेरिकाबाटै यहीँबाट गीत रेकर्ड गराउनु भएको छ कि छैन यहाँले?
मैले अहिले चाहिँ अब सोच बनाएको छु घरमै अब एक प्रकारले सानो एउटा स्टुडियो जस्तो होम स्टुडियो गर्ने विचार गरिरहेको छु। अब बाजाहरू चाहिँ अब उताबाट भरेर अब म्युजिक ट्र्याक चाहिँ तयार भएर आउँछ र भोकल मात्र यहाँ, किनभने मेरो अब यसलाई कन्टिन्यू दिउँ भनेर नि उतै गइरहनु पर्ने भयो, यहीँ बसेर पनि अब काम गरिदिनु पायो भने सहिलो। अब कति मेरो अब भनौँ न शुभचिन्तकहरू, कति मलाई माया गर्ने श्रोताहरू अझै पनि गीत दिने रचनाकारहरूले पनि भन्नुहुन्छ, उतैबाट पनि भोकल गरेर पठाउनु पर्यो भन्नुहुन्छ। त्यसले गर्दा म सानो एउटा अब घरमै तयारी गर्दैछु, यहीँबाट चाहिँ अब गाएर पठाउने विचार गरिरहेको छु मैले।
नभए त अब नेपाल फेरि गीत गाउन नेपाल जाऊ आऊ होइन, त्यो खर्च फेरि गएको बेलामा मात्रै गाउन पाइयो होइन, अरू सधैँ जान पनि सकिएन, सधैँ गइरहन सकिएन।
हजुर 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 त्यही त। हजुर मैले म्युजिक ट्र्याक उताबाट तयार पारेर पठाइदिनु, म यहाँ गाइदिन्छु भनेर पठाउने अब सङ्गीतकारहरूलाई पनि।
त्यही त मैले अनि अब यो भनेको लोक आधुनिक गीत सङ्गीतको यात्रालाई यतिकै अमेरिका बसे पनि यो छोड्ने यात्रा होइन, यसलाई निरन्तरता दिनुहुन्छ। अझै दर्शक श्रोताहरूले यहाँको आवाजमा भरिएका मिठा गीतहरू सुन्न पाइराख्नुहुन्छ होइन त?
हजुर त्यही अब यो लागेकै छोड्नलाई होइन भनेर लागेको हो। त्यसले गर्दाखेरि अब जतिसम्म सकिन्छ भनौँ न एक प्रकारले गर्दा होइन, अब उमेरको हिसाबले गाउने, अब उमेरले गर्दाखेरि पनि अब अलिकति गाह्रै हुन्छ। तर कस्तो भने उमेरभन्दा पनि यसलाई चाहिँ अब एक प्रकारले मैले जहिले पनि भन्छु स्वरमा सुन्दरता ल्याउनु छ भने त्यसलाई निरन्तरता दिनु पर्यो। यसलाई बिना निरन्तरता सुन्दरता हुँदैन कुनै पनि चिजमा जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब रियाजको पनि यसलाई निरन्तरता दिनै पर्छ। यसलाई अब हुन्छ नि खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो गाउने मान्छेलाई रियाज भयो भने कुनै गाह्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
रियाज गर्नको लागि भने पनि घरमा एउटा स्टुडियो बनाएर अब बिस्तारै
हजुर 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 बाजा पनि मैले लिएर राखेको छु, रियाज गर्छु।
अब यो यात्राले निरन्तरता पाइरहोस्, हाम्रो पनि शुभकामना दाइलाई।
हजुर।
दाइका मिठा गीतहरू हामीले यहाँ सुन्न पाइरहौँ, अझै पनि नयाँ नयाँ गीतहरू, पुराना गीत त छँदैछन्, ती त अजम्बरी छन्, ती गीतहरू सधैँ मान्छे हुन्छ नि दर्शक श्रोताहरूको मनमा बसिरहन्छन्। तैपनि अनि नयाँ गीतहरू पनि त्यस्तै गीत आओस् जसले कि हो नरेन्द्र प्यासीको गीतहरू अझै पनि खतरा छन् है, सुन्न छुटाउनु हुन्न भन्ने खालको त्यस्तो छन त छन् सबै, अझै हामी पनि त्यो कामना गर्छौँ। अब मनभरि तनभरि भन्ने एउटा गीत छ दाइको होइन?
ए मनभरि तनभरि भन्ने गीत यो पुरा त मलाई आएन टाउको। त्यो यो गीत पनि निकै उ भएको थियो, मनभरि तनभरि माया बस्ने मायाको नामै मखमली हो, मायाको नामै मखमली, यो गीत भन्नुभयो होला।
अनि यहाँ कमेन्ट आइरहेको छ, मैले कमेन्ट अलि पहिला पढिनँ। हाम्रो राजु सिटौला लेख्नु भएको छ, नमस्ते नरेन्द्र दाजु लेख्नु भएको थियो।
ए नमस्कार मेरो पनि।
अनि त्यस्तै मनोज काजी तुलाधर हुनुहुन्छ, नमस्कार प्यासी दाई भन्नुभएको छ।
ए नमस्कार उहाँहरू सबैलाई।
अनि अघि हामीले गीत सुनायौँ, भूपेन्द्र दाईले पनि कमेन्ट गरिरहनु भएको थियो। अनि अप्सरा भट्टराईले मिठो सङ भनेर लेख्नु भएको रहेछ,
ए हजुर नमस्कार मेरो उहाँलाई।
उहाँ क्यानाडादेखि हेर्दै हुनुहुन्छ होला सायद।
ए हजुर,
अनि यस्तै गरी यहाँ तारा अधिकारी लेख्नु भएको छ, मिठो आवाजको धनी हार्दिक नमन भन्नुभएको छ।
ए मेरो नमस्कार, उहाँकै मैले गीत पनि गाएँ अघि।
अनि विजय देव अधिकारी लेख्नु भएको छ, big fan of Narendra Pyasi, नमस्ते हजुर भन्नुभएको छ।
नमस्कार मेरो उहाँलाई पनि मेरो नमस्कार।
अब एउटा गीत सुनाइदिनुहोस् न त अब सबै दर्शक श्रोताहरूको लागि।
एउटा चाहिँ अब यही मेरो सृष्टि एल्बमको अन्जु पन्तजी र मेरो युगल गीत हजुर।
हजुर,
यो चाहिँ अब आनन्द अधिकारीजीले लेख्नुभएको गीत र सङ्गीत चाहिँ हाम्रो आशिष अभिजीको। झम्क्यारे उडेर माथि जुनैमा हो, लम्क्यारे पिरती माथि जुनैमा हो, छैन ठाउँ धरतीमा, झम्क्यारे उडेर माथि जुनैमा हो, लम्क्यारे पिरती माथि जुनैमा।
अब दाईसँग यो कुरा गर्न थालेको एक घन्टा पनि हुन लागिसकेको छ होइन, समय बितेको पत्तै हुँदैन यो कुराकानी गर्दा, गीत सुन्दै जाँदा गफ गर्दै जाँदा होइन।
हजुर हजुर,
अनि हामी झन्डै कार्यक्रमको अन्त्यमा पनि आइसक्नु लागिसकेको छौँ, एक घन्टाको।
ए हजुर, एक घन्टा यति चाँडै बितिसक्यो है,
हजुर,
एक घन्टा यति चाँडै बितिसकेको छ भने नि।
एक घन्टा यति चाँडै बितिसकेको छ। म पनि भर्खर घडी हेर्दै थिएँ, हो एक घन्टा त बितिसकेछ भन्ने लाग्यो। अनि अब दाई जति पनि हुनुहुन्छ यहाँका दर्शक श्रोताहरू, एकदमै नरेन्द्र प्यासीका फ्यान, डाई हार्ट फ्यान जतिले पनि हेर्नु भएको छ, आज हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ जहाँ जहाँबाट जसले, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, सबैभन्दा पहिला त उहाँलाई नमस्कार र उहाँहरूकै भनौँ एक प्रकार शुभकामनाले पाएरै म अगाडि पनि बढिरहेको छु, उहाँहरूकै माया पाएर बढिरहेको छु र अब आउने दिनहरूमा पनि उहाँहरूको माया पक्कै पाउँछु र त्यो मायाको साथसाथै माया मात्र भएर त्यो मायाको बदला पनि मैले माया दिनु पर्यो। म चाहिँ गीतबाट माया दिँदै जान सकौँ होइन, राम्रो राम्रो गाना सब भनौँ न सङ्गीतहरू, राम्रो राम्रो गीतहरू लिएर आउन सकौँ, उहाँहरूको आशीर्वाद उहाँहरूको शुभकामना लागिरहोस्, त्यही म चाहन्छु।
हजुर, अब अनि दर्शक श्रोताहरूले पनि गीत सुनेर माया गरिराख्नु होला होइन। तपाईँ गीत गाएर माया गर्नुहुन्छ, उहाँले सुनेर माया गर्नु पर्यो,
हजुर, सुनेर माया, हजुर, यो मायाको आदान प्रदान हुनु पर्यो।
सुनिदिनु होला, सेयर गरिदिनु होला मन पर्यो भने होइन।
हजुर, सेयर गरिदिनु, हजुर हजुर एकदम
अब एकदमै लास्टमा हामी अन्त्यमा, अब एकदम अन्तिममा एउटा गीत सुन्छौँ दाइ, अनि त्यसपछि हामी कार्यक्रम अन्त्य गर्छौँ।
हजुर।
एउटा गीत सुनाइदिनु सबै एउटा
ए हस्, यो गीत चाहिँ अब हाम्रो राजकुमार बगरजीको सङ्गीत र शब्द निरा पिजी,
दसैँ। हजुर,
उहाँको गीत म प्रस्तुत गर्छु। म त तिम्रो मान्छे बन्न सकिन, तिमीलाई आफ्नो मान्छे भन्न सकिन, तर तिमीलाई चोखो माया गरिरहन्छु, तर तिमीलाई चोखो माया गरिरहन्छु, जति आरोप लाए पनि हाँस्दै सहन्छु, म त तिम्रो मान्छे बन्न सकिन, तिमीलाई आफ्नो मान्छे भन्न सकिन।
धेरै धेरै धन्यवाद दाजुलाई। जस व्यस्त हुनुहुन्थ्यो, भर्खर नेपालबाट आउनुभएको एक दुई हप्ता मात्रै भएको छ होइन, निन्द्रा पनि मिलिसकेको थियो कि थिएन, तैपनि आज हामीलाई मैले मेरो एउटा अनुरोधलाई दाइले स्वीकारेर
ठिकै छ। व्यस्त, हजुर, व्यस्त हुँदा हुँदा पनि यहाँले मलाई अस्तव्यस्त बनाइदिनु भयो, त्यो पनि रमाइलो हो।
भन्नाले
होइन, व्यस्त थिएँ त्यसमा पनि अस्तव्यस्त बनाइदिनु भयो, झन् व्यस्त भयो।
जे होस्, आज हामीलाई रमाइलो कुराकानी गर्ने अवसर अनि यहाँ दाईका गीतहरू, मिठा गीतहरू सुन्ने अवसर यो प्रदान गरिदिनु भयो, त्यसको लागि यहाँप्रति कृतज्ञ छु म, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाई अब
धन्यवाद। ल यहाँलाई पनि एकदम दुई शब्द मैले पनि पोख्न पाएँ र श्रोताहरूसँग एक प्रकारले भनौँ न माया बाँड्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि।
अपडेट हुन पाउनुभयो।
हजुर हस्, ल सबैलाई यो अब भनौँ न यो विजयादशमीको पनि शुभकामना दिन चाहन्छु सबैलाई म।
अब अहिलेको विजयादशमी सबैजनाले घरमा बसेर आफ्नो परिवार मात्रै भएर मनाउनु होला, किन भन्दा अहिले टिका लाउँदै हिँड्ने जस्तो जमाना अहिले समय छैन, होइन?
हजुर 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 हजुर
कोरोनाबाट पनि बच्नु होला, सतर्क रहनु होला।
हजुर
र दाइको परिवारलाई पनि, दाइलाई पनि विजयादशमी 2000 यो अब 2020 भन्ने होला हामीले, होइन?
हजुर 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 हस्, ल यहाँलाई पनि यहाँको परिवारलाई पनि सबैलाई है मेरो हस्।
2020 को हार्दिक मङ्गलमय शुभकामना र विजयादशमी भन्दै आज हामीलाई यो समय उपलब्ध गराएर आज यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा दाइलाई धेरै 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 धन्यवाद दिँदै बीआरटी नेपाल जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ कृपया हेर्दै रहनुहोला, कमेन्ट गर्दै गर्नुहोला र हामी विभिन्न कार्यक्रमहरू यहाँलाई दिइरहेका छौँ।
हजुर एकदम
अब शनिबार बिहान, आइतबार बिहान पनि स्रष्टासँग चर्चा कार्यक्रममा भूपेन्द्र दाईले कार्यक्रम लिएर आउँदै हुनुहुन्छ, हेर्दै गर्नुहोला।
आइपुगेको छैन र? ठिक छ, सिधै छ।
अनि त्यस्तै सिर्जु केसीले बाल कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो पनि हेर्नुहोला भन्ने अनुरोध गर्दै आज यो सङ्घर्षको कथाको नयाँ आजको श्रृङ्खलाबाट म हाम्रो अतिथि आदरणीय गायक नरेन्द्र प्यासी दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र त्यसै गरी हामीलाई दर्शक श्रोताहरूसम्म पुर्याइदिने फेसबुक मार्फत पुर्याइदिनु हुने बीआरटी नेपालका सञ्चालक हाम्रो प्राविधिक शैलेश पोखरेललाई विशेष आभार प्रकट गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु।
ए हजुर, मेरो पनि उहाँलाई विशेष विशेष आभार प्रकट गर्छु म शैलेश पोखरेलजीलाई।
हस्, हुन्छ, आजबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर हस्, नमस्कार नमस्कार सबैलाई नमस्कार।
नमस्ते, म राजेश हमाल। तपाईँहरू हेर्दै हुनुहुन्छ brtnepal.com।